नमस्कार, यो हो स्पेस 4K television. स्पेस समाचारका साथमा उपस्थित भएको छु म नारायण जोशी। सुरुमा शीर्ष समाचार। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आज पनि राजावादीको सडक प्रदर्शन। राज संस्था पक्षधरहरूसँग सरकार डराएको राप्रपाका अध्यक्ष लिङदेनको टिप्पणी। संसदको अवरोध हटाउन सभामुखको प्रयास विफल। संसद सुचारू हुनेमा सत्तापक्ष विश्वस्त। गृहमन्त्रीको राजीनामा विपक्षी दलहरूको बटम लाइन। निजामती विधेयक यही जेठ 20 र भूमि विधेयक 25 गते संसदमा लैजाने तयारी। विद्यालय शिक्षा विधेयकको अझै टुङ्गो लागेन। युएफए च्याम्पियन्स लिगको उपाधिका लागि PSG र इन्टर मिलान खेल्दै खेल आज राति 12:45 बजे सुरु हुने। र आप्रवासीको कानुनी मान्यता खारेज गर्न ट्रम्प प्रशासनलाई अमेरिकी सर्वोच्च अदालतको अनुमति। 5 लाख बढी आप्रवासी डिपोर्टको जोखिममा। यसमै समाचार सुरु गरौं राजावादीको आन्दोलन जारी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राजावादीहरूसँग सरकार डराएको टिप्पणी गरेका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले बैठकमा आन्दोलन उत्साहप्रद रहेको र आगामी कार्यक्रमलाई झनै मजबुत बनाउने बारेमा छलफल भएको जानकारी दिए। आन्दोलन उत्कर्षतर्फ उन्मुख रहेको भन्दै उनले आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने निर्णय गरेको बताए। एक दिन अघिसम्म निषेधित क्षेत्र नरहेको स्थानमा राज संस्था पक्षधरहरूको प्रदर्शनका कारण निषेधित क्षेत्र घोषणा गर्नुले सरकार कमजोर भएको र डराएको प्रमाण रहेको उनको भनाइरहेको छ।
क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नै कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा छ। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ उत्साहित तुल्याएको छ। आम जनसाधारणलाई पनि राज संस्था पक्षधरहरूको शक्ति र गणतन्त्र पक्षधरहरूको शक्ति जाँच्ने र हेर्ने मौका प्राप्त भएको छ।
अध्यक्ष लिङदेनले जेठ 15 गते प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनका लागि काठमाडौँ आह्वान गर्दा गणतन्त्रको पक्षधर स्पष्ट भएको बताए। दुई दिनको आन्दोलनको प्रभावका कारण सरकारले निषेधित क्षेत्र बनाएको भन्दै उनले गणतन्त्र झन कमजोर हुँदै गएको जिकिर समेत गरे। राजावादीहरूले शनिबार नारायणहिटी सङ्ग्रहालय क्षेत्रमा प्रदर्शन गर्ने तयारी रहेको थियो, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले केशरमहल चोकदेखि नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेट हुँदै जय नेपाल मोडसम्म निषेधित क्षेत्र घोषणा गरेको छ। नारायणहिटी सङ्ग्रहालय क्षेत्रमा निषेधाज्ञा लगाएपछि राजावादीहरूले शान्ति बाटिकामा प्रदर्शन गरेका छन्। जेठ 15 गतेदेखि निरन्तर आन्दोलनमा रहेका राजावादीहरूले शनिबार माइतीघर बिजुली बजार क्षेत्रमा प्रदर्शन गरेका थिए। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म प्रतिपक्षी दलहरूले संसद अवरोध कायमै राख्ने अडान राखेका छन्। उनीहरूले गृहमन्त्रीलाई राजीनामा गराएर प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने र उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने सम्मका माग अघि सारेका छन्। प्रतिपक्षी दलहरूको माग सम्बोधन नभएसम्म संसद सुचारू हुन नसक्ने भए पनि सत्तारूढ दलका नेताहरू पनि संसद सहज ढङ्गले नै चल्ने विश्वास व्यक्त गरिरहेका छन्। एक रिपोर्ट।
बजेट प्रस्तुत गर्न लचकता देखाएका प्रतिपक्षी दलहरू अब आउने संसद बैठकमा भने कडा ढंगले प्रस्तुत हुने रणनीतिमा छन्। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएका प्रतिपक्षी दलहरू एक ठाउँमा उभिएका छन्। जेठ 13 गतेदेखि नै प्रतिपक्षी दलहरूको अवरोधले गर्दा संसदमा बोल्नै नपाएपछि पत्रकार सम्मेलन मार्फत आफ्नो कुरा राखेका गृहमन्त्री लेखक भिजिट भिसा प्रकरणलाई राजनैतिक पूर्वाग्रही ढंगले प्रस्तुत गर्न खोजेको भन्दै आफ्नो संलग्नता अस्वीकार गर्दै आइरहेका छन्।
यो जसरी यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्, यो असत्य कुरा हो, यो बेठिक कुरा हो। यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु।
यता संसदको अवरोध हटाउन शुक्रबार सभामुख देवराज घिमिरेले राजनीतिक दलका सचेतक र प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। तर सभामुखसँगको छलफलका क्रममा पनि प्रतिपक्षी दलहरूले संसदको अवरोध हटाउन गृहमन्त्रीले राजीनामा दिनुपर्ने र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने अडान दोहोर्याएका छन्। भिजिट भिसा प्रकरणको बदमासी राजनीतिक रूपमा पनि मानव तस्करीसँग जोडिएको विषयवस्तु रहेकोले भ्रष्टाचारसँग सम्बन्धित प्रकरणलाई करेक्सन नगरेसम्म आफूहरूको संसद अवरोध जारी रहने उनीहरूको भनाइ छ।
हामी हिजोको लागि 15 गतेका तीनटा कार्यक्रमको लागि हामीले यो संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ। हामी त्यो चाहिँ विषयवस्तु छ, त्यो केसँग सम्बन्धित छ भने त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ।
बजेट 15 गते ल्याउने जो हाम्रो संवैधानिक व्यवस्था तदनुरूपको लागि मात्रै हो। अब अन्य कुरामा रासपा लगायत प्रमुख प्रतिपक्ष हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको समाधान हुनु पर्यो, अनि मात्र सदन अगाडि जान्छ, अनि मात्र अरू काम हुन्छ। अन्यथा हाम्रो जो आन्दोलन हामी जहाँ छौँ हामी त्यहीँ छौँ। हामीलाई।
प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामालाई लिएर संसद अवरोध जारी राख्ने बताइरहेका बेला सत्तारूढ दलका नेताहरू भने संसदका आगामी बैठकहरू सहज ढंगले सञ्चालन हुने विश्वास व्यक्त गरिरहेका छन्। संसद सुरु हुन अझै 4 दिन बाँकी रहेकाले यो बीचमा विपक्षी दलहरूसँग छलफल गरेर संसद बैठक सहज ढंगले अघि बढ्ने उनीहरूको बुझाइ छ। कर्मचारीको विषयलाई लिएर संसदीय गतिविधिहरू अवरोध गर्ने विषयले गलत सन्देश जाने सत्तारूढ दलका नेताहरूको भनाइ छ।
हरेक पटक हाउस बन्द गर्नका लागि साना साना विषयहरूलाई पनि मसला बनाएर लैजाने कुरा त्यो राम्रो हुँदैन। त्यसले संसदीय प्रणालीको यो सुदृढीकरणमा यसले निकै ठुलो चुनौती सिर्जना गर्छ। तपाईँहरूले यो पाटोमा गम्भीरताका साथ सोच्नुपर्छ भनेर हामीले भन्यौँ। उहाँहरूले यसमा सकारात्मक बैठकमा त्यति धेरै नकारात्मक उहाँको प्रस्तुति थिएन। यहाँ आएर त अलिकति कडै कुरा गर्नुपर्ने उहाँहरूको बाध्यता पनि होला।
त्यो अब प्रस्तुत गरेर मात्रै हुन्न, त्यसलाई पारित गर्नुपर्ने कुरा पनि संवैधानिक दायित्वभित्र नै पर्छ र त्यो संवैधानिक दायित्वको बोध गरेर उहाँहरूले चाहिँ के छ भने यो बजेटको सेसनलाई चाहिँ अगाडि बढाउने कुरामा सहजीकरण गर्नुहुनेछ र त्यो एउटा वातावरण निर्माण गर्नुहुनेछ भन्ने कुरामा हामी सत्तारूढ दलको तर्फबाट विश्वास गर्ने कुरा हो।
अध्यागमनका कर्मचारीहरूका गलत क्रियाकलापमाथि गृह मन्त्रालयले संरक्षण गरी त्यसबाट लाभ लिइरहेको गम्भीर आरोप गृहमन्त्री लेखकले खेपिरहेका छन्। भिजिट भिसाका नाममा भएको रकम असुली प्रकरणमा गृह प्रशासन र गृह मन्त्रालयको सचिवालय नै मुछिएपछि लेखकमाथि राजीनामा दिन नैतिक दबाव बढ्दो छ। गृह मन्त्रालय मातहत रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा खुल्लम खुल्ला घुसखोरीबाट मानव तस्करी हुनु र त्यसलाई गृह प्रशासनले नै संरक्षण गर्ने गरेको घटनाले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको छवि धुमिल पार्ने जोखिम बढाएको छ। स्पेस फोके टेलिभिजनका लागि महेश कठायतको रिपोर्ट।
पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय गौरवको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको हत्या भएको टिप्पणी गरेका छन्। सरकारले बजेट वक्तव्य मार्फत सार्वजनिक निजी साझेदारीमा निर्माण गरिनेछ भनेर आयोजनाको घाँटी छिनालेको टिप्पणी गरेका हुन्। पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जाल मार्फत 2074 जेठमा तत्कालीन प्रचण्ड सरकारद्वारा तरबार चलाएर उल्लेख गर्दै राष्ट्रिय सपनाको आयोजनालाई अहिले ओली सरकारले ध्वस्त बनाउने काम गरेको उल्लेख गरेका छन्। देशको बहुआयामिक आर्थिक रूपान्तरणका लागि गेम चेन्जर आयोजनाको परिकल्पनाकार र पहलकर्ता आफू रहेको बताउँदै भट्टराईले सरकारको कदम बदनियतपूर्ण, जनविरोधी र राष्ट्रघाती भएको भन्दै भर्त्सना गरेका छन्। सरकारको निर्णय राष्ट्रिय विश्वासघात र अपराधपूर्ण भएकोले सशक्त प्रतिवाद गर्न प्रभावित क्षेत्रका जनता र सबै सचेत नागरिकहरूलाई पूर्व प्रधानमन्त्री भट्टराईले अपील समेत गरेका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले ईमान, निष्ठा र क्षमताका आधारमा कार्य सम्पादन गर्दा न्यायपालिका कहिल्यै बदनाम नहुने बताएका छन्। शनिबार न्यायपालिका अधिकृत समाजको पाँचौं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा बोल्दै प्रधान न्यायाधीश राउतले यस्तो बताएका हुन्। उनले न्यायपालिकाप्रति सोझिएको प्रश्नको समाधानका लागि आफूले सधैँ प्रयास गरिरहेको बताएका छन्। उनले मर्यादित, सम्मानित र प्रतिष्ठित न्यायपालिका निर्माणमा कर्मचारीको भूमिका महत्त्वपूर्ण रहने बताए। देशभरका न्यायपालिकाको रेकर्ड हेर्दा कर्मचारीहरू न्यायपालिकाको आधारस्तम्भ भएको महसुस गरेको प्रधान न्यायाधीश राउतको भनाइरहेको छ। उनले कर्मचारीहरूकै सहयोग र बलमा न्यायिक सुधार गर्ने प्रयासमा आफू रहेको बताए।
सरकारले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई यही जेठ 20 गते संसदमा लैजाने तयारी गरेको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले यस्तो जानकारी दिएका हुन्। शुक्रबार सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा संसद बैठकको क्यालेन्डरको विषयमा छलफल भएको सांसद खतिवड़ाले बताए। उनका अनुसार जेठ 20 गतेदेखि आगामी असार 13 गतेसम्म निरन्तर संसद बैठक बस्ने निर्णय गरिएको बताइएको छ। यसअघि हप्ताको 3 दिन संसदीय समिति र 3 दिन संसद बैठक बस्ने गरेकोमा बजेट अधिवेशन भएको कारण शनिबार बाहेक प्रत्येक दिन संसद बैठक बस्ने निर्णय गरिएको सांसद खतिवड़ाले बताए।
अहिले क्यालेन्डर प्रस्तुत भएको छ। हामी 20 गतेदेखि असारको लगभग 10 गतेसम्म, 13 गते, असार 13 गतेसम्म रेगुलर बैठक हुन्छ। यसमा पहिला 3 दिन हुने संसद, 3 दिन समिति हुने थियो। यसचोटि बजेट अधिवेशन भएकाले रेगुलरै बस्नुपर्ने भयो। 20 गते हामीले निजामती सेवाको गठन प्रक्रियामा जुन विधेयक थियो त्यो संसदमा प्रस्तुत गर्ने तयारी गरेका छौँ, त्यसलाई प्रस्ताव गरिएको छ। त्यसपछि रेगुलर शनिबारदेखि बाहेक असारको 13 गतेसम्मलाई रेगुलर हामीले छलफल राखेका छौँ।
कार्यव्यवस्था समितिको बैठकले असार 12 गतेसम्मको सम्भावित कार्यसूची टुङ्ग्याएको छ। जेठको बाँकी दिनमा 10वटा र असार 12 सम्म 9वटा बैठक निर्धारण गरिएको छ। संसद सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार यही जेठ 20 गतेबाट बजेटमाथि छलफल प्रारम्भ हुनेछ। 23 गते उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटमाथि उठेका जवाफमा प्रष्टीकरण दिनेछन्। 26 गतेबाट मन्त्रालयगत छलफल र खर्च कटौतीका प्रस्तावहरू राखिएको छ। 25 गते भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गरिने विधेयकलाई संशोधन पेश गरिनेछ। शिक्षा विधेयक भने यो तालिकामा परेको छैन। उक्त विधेयक संसदीय समितिबाट नटुङ्गिसकेको र पछि आएपछि कार्यसूचीमा राखिने बताइएको छ। सार्वजनिक यातायात व्यवसायीहरूले विभिन्न 7 बुँदे मागसहित आजदेखि चरणबद्ध रूपमा आन्दोलन सुरु गरेका छन्। आन्दोलनको पहिलो चरण अन्तर्गत आज काठमाडौँ चक्रपथ सडक खण्डमा सवारी साधन सडकमै राखेर विरोध प्रदर्शन गरेका छन्। व्यवसायीहरूले सवारी साधन सडकमै तेस्र्याएर 1 घण्टासम्म चक्काजाम गरेका हुन्। उनीहरूले आगामी 19 गतेसम्म माग पूरा गर्न सरकारलाई चेतावनी समेत दिएका छन्। शनिबार कोटेश्वर सहित एयरपोर्ट, स्वर्ण गेट आसपास गौशाला, चाबहिल, नयाँ बस पार्क, कलङ्की, सातदोबाटो लगायतका महत्त्वपूर्ण क्षेत्रमा व्यवसायी मजदुरहरूले स्वस्फूर्त रूपमा सवारी साधनहरू सडक किनारको बायाँ साइडमा सवारी साधनहरू राखेर चक्काजाम गरेका हुन्। सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति निर्माण गरेर 7वटै प्रदेशबाट आन्दोलन थालेको यातायात मजदुर व्यवसायीहरूको आन्दोलनको अगुवाई नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, सार्वजनिक यातायात केन्द्रीय महासङ्घ, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ, ढुवानी व्यवसायी महासङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन र नेपाल यातायात मजदुर सङ्घ र अखिल नेपाल यातायात मजदुर सङ्घले गरिरहेको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग नेपालका अध्यक्ष महेश थापाले 3 महिनाको अवधि दिएर नयाँ उजुरी सङ्कलन गर्ने काम थालेको बताएका छन्। शान्ति प्रक्रिया संक्रमणकालीन न्यायका सम्बन्धमा हालसम्म भएका काम कारबाही र आयोगहरूको भावी कार्ययोजनाबारे छलफल गर्न शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। आफूले निर्देशन नभई सहजीकरणबाट काम गर्ने विश्वास व्यक्त गर्दै उनले आयोगको सूचना तथा सन्देश 77वटै जिल्लाहरूमा पुगेको बताए।
अहिलेसम्म मैले चाहिँ निर्देशित होइन कि मैले खोज्दाखेरि पनि नपाएको अवस्था पो छ कि कहीँ पनि निर्देशन आउने त होइन कि मैले खोजिरहेको छु, मैले पनि नपाइरहेको छु कि निर्देशन माग्दिनँ, फेरि त्यो निर्देशन होइन, मैले सहजीकरण खोज्छु। मेरो लागि त्यो खोजेको चाहिँ सहजीकरण पनि पाइरहेको छुइनँ कि।
अध्यक्ष थापाले आयोगको काम अड्किएको कुरामा दुई मत नरहेको तर कामै भएको छैन भन्नु सही नभएको बताए। सत्यनिरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष गणेश दत्त भट्टले द्वन्द्व पीडितको प्रतिनिधित्व गर्ने मुलुकमा कोही नभएको टिप्पणी गरे। आफू 2.5 वर्ष आयोगमा रहँदा उनीहरूको पीडा देख्ने र सुन्ने अवसर पाएको भन्दै उनले द्वन्द्व पीडितहरू आजको दिनसम्म पनि धेरै पीडित रहेको बताए।
यो दुईटै आयोगलाई कता कता राज्यले एउटा चाहिँ गाइडेड चाहिँ के छ भने कमिसनको रूपमा डेभलप गर्न खोजिरहेछ र त्यसमा मेरो आयोगका अध्यक्षज्यूहरूलाई मेरो विनम्र अनुरोध के छ भनेदेखि यसमा तपाईँहरू आफ्नो स्ट्यान्ड लिनुहोस्, किनभने यिनले नै चाहिने दुइटै आयोगलाई उच्च स्तरीय र अधिकार सम्पन्न यो लेभलको आयोग हुँदैन यो बनाएको छ। यदि गभर्मेन्टको यो नीतिमा हामीले चल्ने हो भनेदेखि द्वन्द्व पीडितले न्याय चाहिँ पाउँदैन, यो कन्फर्म छ तपाईँको।
समितिमा शान्ति प्रक्रिया, संक्रमणकालीन न्यायका सम्बन्धमा हालसम्म भएका काम कारबाही र आयोगहरूको भावी कार्ययोजनाबारे छलफल भएको छ। नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले प्रजातान्त्रिक संस्कार आचरण मूल्य मान्यताका निम्ति फेरि लड्नुपर्ने आवश्यकता रहेको बताएका छन्। शुक्रबार काठमाडौँ आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले गलत काम गर्न नहुने र सही काम गर्न नसके चुप लागेर घरमै बस्न सुझाव दिए। दिनानुदिन भ्रष्टाचारले अप्ठ्यारो पारिरहेको भन्दै उनले सरकारले सुशासन दिन सक्नुपर्ने बताए। पदाधिकारी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते काठमाडौँ एमालेको कब्जामा राख्नुपर्छ भन्ने अभिव्यक्ति दिएको बारेमा छलफल हुने सोचे पनि आफ्नो बारेमा छलफल भएको भन्दै उनले आपत्ति जनाए। उनले राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री नजाने हो भने कस्तो लोकतन्त्र हामीले खोजिरहेका छौँ भन्दै प्रश्न समेत गरे।
प्रजातान्त्रिक संस्कारको निम्ति, आचरणको निम्ति, मूल्य मान्यताको निम्ति एकपटक हामी फेरि लड्नुपर्ने आवश्यकता मैले देखेको छु। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री नजाने हो भने कस्तो लोकतन्त्र हामीले खोजिरहेका छौँ। मलाई त लागेको थियो
सांसद कोइरालाले एमालेको जुलुसभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको जुलुस ठूलो हुनु युवाहरूमा आएको नैराश्यताको परिणाम भएको टिप्पणी गरे। अहिलेका नेताहरूको आचरण लोकतान्त्रिक गणतन्त्रको नभएको र राजनीतिमा नैतिकताको धरातल कमजोर रहेको उनको भनाइ छ।
जुलुस र एमालेको जुलुस के थियो भन्ने कुरा उहाँले अलिकति स्वास्थ छुनुभयो। किन कमजोर भयो हाम्रो? किनभने हाम्रो आचरण गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रको आचरणै भइरहेको छैन। युवाहरू नैराश्य छन्, निराश छन्।
नेपाली कांग्रेसका नेता एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नकारात्मक सन्देशको निरन्तरताले नेपाली कांग्रेस सशक्त बन्न नसक्ने बताए। कांग्रेसले आफूलाई जिम्मेवारी दिएर सरकारमा पठाएको भन्दै उनले आफ्नो जिम्मेवारी प्रभावकारी ढङ्गबाट निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्।
पार्टीले सरकारमा मलाई जो जिम्मेवारी दिएर पठाएको छ त्यो जिम्मेवारी प्रभावकारी ढङ्गबाट निर्वाह गर्ने। मलाई थाहा छ मैले भन्दा धेरै योगदान गर्नुभएका नेताहरू साथीहरू बाहिरै हुनुहुन्छ। बाहिर रहनुभएका साथीहरूलाई म सरकारभित्र बसेर जनताका बीचमा प्रचार गर्ने गरी उपलब्धिहरू मैले देखाउन सक्नुपर्छ।
मन्त्री पौडेलले आफूले स्वास्थ्य क्षेत्रमा केही सुधार गर्ने प्रयत्न गरिरहेको बताए। कांग्रेसलाई आफ्नो कार्यशैलीबाट लोकप्रिय बनाउनु पर्ने भन्दै उनले नेपाली राजनीतिमा प्रतिस्पर्धात्मक परिस्थिति निर्माण भएको बताए। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको पश्चिमी र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। महाशाखाका अनुसार कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेशका केही स्थानहरूमा, मध्य प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको नियमित बुलेटिन मार्फत जानकारी दिएको छ। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले ल्याएको बजेटले आम्दानी र खर्चको यथार्थपरक अनुमान गरेको दावी गरेका छन्। शुक्रबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गर्दै उनले पुँजीगत खर्चको विनियोजन बढाइएको र चालु खर्चलाई सीमाभित्र राखिएको बताए। अन्तर सरकारी वित्त हस्तान्तरणमा वृद्धि गरिएको, राजस्वको लक्ष्य संशोधित अनुमानको 17% राखिएको, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएको सीमाभन्दा 13 अर्बले आन्तरिक ऋण कम प्रस्ताव गरिएको उनले बताए। अर्थमन्त्री पौडेलले बजेटमा नीतिगत सुधारलाई जोड दिएको बताए। आयोजना व्यवस्थापन र खरिद प्रक्रियामा गरेको सुधारले पुँजीगत खर्च बढ्ने भन्दै उनले मितव्ययिता र खर्च कटौतीका नीतिले चालु खर्च सन्तुलनमा राख्ने बताए।
आयोजना व्यवस्थापनको क्षमता बढाउने कुरामा यसले जोड दिएको छ। समयमै दरबन्दीहरूको पदपूर्ति गर्ने, खास गरी साउन मसान्तभित्र यो काम गरिसक्नुपर्छ भन्ने हिसाबले जोड दिएको छ। यो नीतिगत सुधार र बजेट कार्यान्वयनका विषयमा सम्बन्धित मन्त्रालयहरूले पनि अग्रसरता लिने गरी र अन्तर मन्त्रालय समन्वयलाई प्रभावकारी बनाउने गरी केही प्रबन्धहरू गरिएको छ।
मन्त्री पौडेलका अनुसार यसपटक 25 करोड भन्दा बढीका आयोजनाको राष्ट्रिय ड्यासबोर्डबाट अनुगमन गरिँदैछ। अनुदानलाई लागतको अधिकतम 50%मा सीमित गरिएको छ भने प्रदेश र स्थानीय तहले सन्तुलित बजेट ल्याउनु पर्ने व्यवस्था गरिएको छ। अर्थमन्त्री पौडेलका अनुसार आयाततर्फ भन्सार बिन्दुमा अग्रिम कर सङ्कलन गर्नुपर्ने व्यवस्था खारेज गरिएको छ। कारोबार नगरेमा वा शून्य कारोबार गरेका करदाताले समेत न्यूनतम कर दाखिला गर्नुपर्ने प्रावधान खारेज गरिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले आगामी बजेट कार्यान्वयनमा शङ्का नगर्न आग्रह गरे। 16औं योजना पत्रसँग जोडिएर बजेट ल्याएको भन्दै उनले योजना आयोगले आफ्नो भूमिका निर्वाह गर्ने बताए।
मलाई लाग्छ आजैदेखि कार्यान्वयन भयो भने भयो, भोलिदेखि हामी चाहिँ मन्त्रालयहरूसित पनि इन्ट्रेक्सन गर्छौँ उहाँहरूको टाइमसित र वर्क प्लान बनाउने चाहिँ हामीले उहाँहरूलाई सहजीकरण गर्नेमा चाहिँ हामी सँगै जान्छौँ भनेका छौँ। त्यो हुनाले यो कुरामा चाहिँ योजना आयोगले के गर्छ, कहाँनिर योजना आयोगको रोल हो के हो उसले आफैले डिफाइन गरिरहेछ र त्यो हिसाबले त्यो चाहिँ योजना आयोगको काम प्रशस्त रहेछन्। त्यो कामलाई चाहिँ हामीले इभिडेन्स जेनेरेट गर्ने, त्यसपछि चाहिँ कार्यान्वयनमा सहजीकरण गर्ने।
उपाध्यक्ष अधिकारीले आन्तरिक लगानी प्रवर्धन गर्ने हिसाबले बजेट आएको भन्दै बजेट कार्यान्वयनका लागि अब दृढ भएर सबै निकाय लाग्न जरुरी रहेको समेत बताएका छन्। अब खेलकुदका समाचार। युइएफए च्याम्पियन्स लिगको उपाधिका लागि आज राति फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG र इटालियन क्लब इन्टर मिलान खेल्दैछन्। फाइनल खेल म्युनिखको एलियान्ज एरिनामा नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। युरोपियन फुटबलको सबैभन्दा ठूलो क्लब प्रतियोगिताबाट युरोपको च्याम्पियन टोली टुङ्गो लाग्नेछ। PSGले यो सिजनमा प्रिमियर लिगका शीर्ष टोलीहरू लिभरपुल, आर्सनललाई हराउँदै फाइनलमा पुगेको हो। यस्तै इन्टरले बायर्न म्युनिक र बार्सिलोनालाई हराएको थियो। PSGका लागि पहिलो पटक उपाधि जित्ने अवसर रहेको छ भने इन्टरले चौथो पटक उपाधि जित्न प्रतिस्पर्धा गर्दैछ। अब विदेशका समाचार। अमेरिकी सर्वोच्च अदालतले आप्रवासीको कानुनी हैसियत तत्कालका लागि रद्द गर्न राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई अनुमति दिएको छ। यसअघिका राष्ट्रपति जो बाइडेनको कार्यकालमा लागू भएको प्यारोल कार्यक्रम अन्तर्गत अमेरिका पुगेका आप्रवासीको वैधता सक्ने ट्रम्प प्रशासनको घोषणाले मान्यता पाएको हो। अदालतले गरेको सो निर्णयका कारण त्यहाँ बसोबास गर्ने 5 लाख भन्दा बढी आप्रवासीको वैधता सङ्कटमा परेको छ। आफ्नै देशमा आर्थिक र राजनीतिक यातना भोगेकालाई बाइडेनले अमेरिकामा बसोबास गर्नका लागि वैध व्यवस्था मिलाएका थिए। सो कार्यक्रम अन्तर्गत क्युबा, हाइटी, निकारागुआ र भेनेजुएलाबाट अमेरिका पुगेका 5,30,000 निष्कासन हुने सम्भावना बढेको छ। प्यारोल कार्यक्रमले अमेरिकामा बस्न र काम गर्नका लागि अर्को 2 वर्षका लागि अनुमति दिएको थियो। अमेरिकी सरकारले गम्भीर मानवीय कारण भन्दै यो अधिकार दिएको थियो। यसअघि प्रशासनले सो कार्यक्रम स्थगित गर्ने निर्णयको विरुद्धमा संघीय न्यायाधीशले उल्ट्याएका थिए। ट्रम्प प्रशासनले सर्वोच्च अदालतलाई तल्लो अदालतको आदेश हटाउन आग्रह गरेकोमा सर्वोच्चले तल्लो अदालतको निर्णय कार्यान्वयन नगर्न भनेको राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार।
राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आज पनि राजावादीको सडक प्रदर्शन। राज संस्था पक्षधरहरूसँग सरकार डराएको राप्रपाका अध्यक्ष लिङदेनको टिप्पणी। संसदको अवरोध हटाउन सभामुखको प्रयास विफल। संसद सुचारू हुनेमा सत्तापक्ष विश्वस्त। गृहमन्त्रीको राजीनामा विपक्षी दलहरूको बटम लाइन। निजामती विधेयक यही जेठ 20 र भूमि विधेयक 25 गते संसदमा लैजाने तयारी। विद्यालय शिक्षा विधेयकको अझै टुङ्गो लागेन। युइएफए च्याम्पियन्स लिगको उपाधिका लागि PSG र इन्टर मिलान खेल्दै खेल आज राति 12:45 बजे सुरु हुने। र आप्रवासीको कानुनी मान्यता खारेज गर्न ट्रम्प प्रशासनलाई अमेरिकी सर्वोच्च अदालतको अनुमति। 5 लाख बढी आप्रवासी डिपोर्टको जोखिममा। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।